यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
BMST टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौलागाई। नेपाली चलचित्रको घरेलु बजारमा चर्चामा रहेको र चर्चामा आउन सफल साताभरिका समाचारहरूलाई प्रस्तुत गर्दै आइरहेको यस मनोरञ्जन समाचारमा आज पनि यहाँहरू समक्ष यस साता नेपाली चलचित्रको बजारमा घटेका विविध मनोरञ्जनका समाचारहरू लिएर उपस्थित भएका छौँ। अब सुरु गरौँ यो साताका समाचारहरूबाट। यो साताको पहिलो दिन आइतबार नायिका झरना थापा निर्देशित र नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र निर्देशक झरनाकी छोरी सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 3 को टिजर सार्वजनिक भएको छ भने चलचित्र राम कहानी म यस्तो गीत गाउँछुका निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कनको लागि चलचित्रका प्रमुख पात्र नायक आकाश श्रेष्ठ, नायिका पूजा शर्मा र नवनायक सोनाम तोप्देन लन्डन प्रस्थान गरेका छन्। अब हेरौँ यसै विषयमा तयार गरिएको एक रिपोर्ट। सुनिल कुमार थापाको निर्माणमा तयार भएको चलचित्र ए मेरो हजुर 3 को 1 मिनेट लामो टिजर सार्वजनिक गरिएको छ। चलचित्रको टिजरमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको केमिस्ट्रीलाई झल्काइएको छ। झरना थापाको निर्देशनमा तयार भएको यो म्युजिक लभ स्टोरी चलचित्रमा अनमोल र सुहानाको साथमा अर्पण थापाको मुख्य भूमिका रहेको छ। यो चलचित्र चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्माता थापाले भने, हामीले टिजरमा मुख्य दुई कलाकारको केमिस्ट्रीलाई मात्र देखाउन खोजेका छौँ। चलचित्रको विषयवस्तु ट्रेलरमा खोल्नेछौँ। चलचित्रको छायाङ्कन नेपाल र अमेरिकामा गरिएको छ। चैत्र 29 गते यो चलचित्र आउँछ या आउँदैन भन्ने बहस चलिरहेको समयमा टिजर सार्वजनिकसँगै यसको निर्माण पक्षले निर्धारित मितिमा चलचित्र आउने पक्का गरेको छ। टिजर सार्वजनिक गर्नु अघि निर्माता थापाले हतारिएर टिजर सार्वजनिक गर्नुको कारण चैत्र 29 गते यात्रा चलचित्र पनि रिलिज हुँदैछ। यो मितिमा आफू पनि आउँदैछु भनेर स्पष्ट पार्न चलचित्रको टिजर रिलिज गरेका बताएका थिए। नेपाल र अमेरिकामा चलचित्रको छायाङ्कन गरिएको छ। टिजर सार्वजनिक भएको एक सातामै सुहानाको सोलो नृत्य रहेको एउटा गीत सार्वजनिक गर्ने तयारी यसको निर्माण पक्षले जनाएको छ।
चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन बेलायतको राजधानी लन्डनबाट सुरु भएको छ। करिब 50 दिनसम्म छायाङ्कन हुने भनिएको यो चलचित्रका लागि कलाकारहरू यसै साता लन्डन उडेका थिए। चलचित्रको पहिलो सर्ट अभिनेत्री पूजा शर्मा र नवनायक सोनम तोप्देनले दिएका थिए। चलचित्रमा आकाश श्रेष्ठ, सरोज खनाल, गौरी मल्ल, धीरेन शाक्य लगायतका कलाकारले पनि शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। निर्देशक सुदर्शन थापाले लन्डन, स्कटल्यान्ड र वेल्समा चलचित्रको छायाङ्कन हुने बताएका छन्। एबी इन्टरनेसनलको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको छायाङ्कन बेलायतपछि नेपालको मुस्ताङमा हुनेछ। अमित बस्नेतको लगानी रहेको चलचित्रका कार्यकारी निर्माता अंकित गौतम र सनिस खकुरेल रहेका छन्। चलचित्रमा परी राणा र अजित कुमार थापाको सहनिर्माण रहेको छ। अर्जुन पोखरेल, तारा प्रकाश लिम्बूको संगीत, सौरभ लामाको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी रहेको चलचित्रमा महेश दवाडीको कथा रहेको छ। त्रिकोणात्मक प्रेम कथामा यो चलचित्र तयार हुने बताइएको छ।
दर्शकवृन्द, आइतबारको समाचारपछि लागौँ अब सोमबारको समाचारतर्फ। यो साताको सोमबार नेपाली चलचित्रको बजारमा नायक अनमोल केसी र कलाकार, निर्माता तथा निर्देशक दिपाश्री निरौलाको समाचारले चर्चा पाएको छ। त्यो हो दिपालाई सद्भावना दूतमा नियुक्त गरिएको र नायक अनमोललाई हेर्न नेपालगञ्जमा हजारौंको भिड। दर्शकवृन्द, अब हेरौँ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
अभिनेता अनमोल केसी अहिलेका सर्वाधिक रुचाइएका कलाकार हुन्। उनको चलचित्र रिलिज हुँदा हलमा ठूलै भिड लाग्ने गरेको छ। उनी चलचित्र प्रदर्शनताका हलमा बडीगार्डको साथ लागेर पुगेको खबर पनि सार्वजनिक भइरहन्छ। तर उनी राजधानी बाहिरका मेला महोत्सवमा भने अहिलेसम्म पुगेका थिएनन्। त्यसैले उनी जाने महोत्सवमा कत्रो भिड लाग्ला केवल अनुमान मात्रै थियो। यसै साता अनमोल खजुरा महोत्सवमा सहभागी हुन नेपालगञ्ज पुगे। अनमोल आउने खबर पाएर महोत्सवमा 20,000 भन्दा बढी दर्शक उपस्थित थिए। दिउँसो 1 बजेबाट अनमोलको प्रतीक्षा गरेका दर्शकले बेलुकी 5 बजे मात्रै अनमोललाई देख्न पाए। उच्च सुरक्षाका साथमा महोत्सवमा पुगेका अनमोललाई देख्दा युवा युवतीले हुटिङ गरेका थिए। एकसाथ 20,000 भन्दा बढी दर्शक देख्दा अनमोल पनि उत्साहित देखिएका थिए। आयोजकले अघिल्लो दिनदेखि नै अनमोल आउने भनेर प्रचार गरेकाले पनि महोत्सवमा दर्शकको थामी नसक्नु भिड लागेको आयोजकको भनाइ छ। करिब 10 मिनेट स्टेजमा बिताएका अनमोलले आफ्नो रिलिज हुन लागेको चलचित्र क्याप्टेनको भरपूर प्रचार गरे। उनले दर्शकसँग क्याप्टेन कहिले रिलिज हुन्छ, फागुन 17 मा कुन चलचित्र आउँछ जस्ता प्रश्नोत्तर गरेका थिए। साथमा अनमोलले स्टेजमा आफ्नो नयाँ चलचित्र क्याप्टेनमा समावेश रहर छ सँगै बोलको गीत पनि गाएका थिए। यस्तै उनले चलचित्र क्रीमा समावेश यति यति पानी बोलको गीतमा नृत्य समेत गरेका थिए। कारमा महोत्सवमा पुगेका अनमोललाई प्रहरीले उच्च सुरक्षा दिएको थियो। अनमोलले फागुन 17 गते चलचित्र क्याप्टेन रिलिज भएपछि फेरि आउने र सँगै चलचित्र हेर्ने भन्दै नेपालगञ्जका दर्शकलाई उत्साहित बनाएका थिए।
कलाकार, निर्माता तथा निर्देशक दिपाश्री निरौला विराटनगर महानगरपालिकाको सद्भावना दूतमा नियुक्त भएकी छिन्। उनीसँगै गायक सुमित खड्का पनि सद्भावना दूत नियुक्त भएका छन्। आइतबार एक कार्यक्रम गर्दै महानगरपालिकाले दिपाश्री र सुमितलाई त्यहाँको दूत तोकेको हो। आफ्नै गृहनगरको सद्भावना दूत भएपछि निर्देशक निरौलाले खुसी व्यक्त गरेकी छिन्। यो हाम्रो लागि सम्मान हो, दिपाश्रीले भनिन्। यहाँको विकास र पर्यटन प्रवर्धनमा हाम्रो सहयोग हुनेछ। दिपाश्री र सुमित आइतबारको कार्यक्रममा सहभागी भएका थिए। सुमित पनि विराटनगरकै स्थानीय बासिन्दा हुन्।
दर्शकवृन्द, यो साताको तेस्रो दिन मंगलबार भने चलचित्र ए मेरो हजुर 2 का नायक सलिनमान बानिया अभिनीत चलचित्र यात्रा र नायक अनमोलको समाचारले चर्चा पाएको छ। दर्शकवृन्द, चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र यात्राको गीत सार्वजनिक।
अभिनेता सलिनमान बानिया, सलोन बस्नेत, डेब्यू अभिनेत्री मलिका महतले शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्र यात्रा अ म्युजिकल भ्लगको टिजर सार्वजनिक गरिएको छ। सम्राट शाक्यको डेब्यू निर्देशन रहेको चलचित्रको काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी टिजर सार्वजनिक गरिएको हो। टिजरमा अभिनेता सलिनमान र अभिनेत्री मलिका महतको प्रेम भाव देखाइएको छ भने अभिनेता सलोन बस्नेतलाई नेगेटिभ भूमिकामा प्रस्तुत गराइएको छ। चलचित्रमा सलिन, सलोन र मलिकासँगै जान्वी बस्नेत, जयन्त लामा, रेयर राई, प्रेक्षा बज्राचार्य, धीरन शाक्य, राजाराम पौडेल, विशाल कटुवाल, समृद्धि राई, योगेश जङ्कुवार, ईश्वर पौडेल, नानिकाजी डङ्गोल, राजेश बिसुराल, ईश्वर पौडेल, विशाल पहाडी, प्रज्वल भट्टराई, देशभक्त खनाल, कमल मैनाली, सौगात शर्माको साथमा विदेशी कलाकारहरू चाइनाका जुनझाङ र केन्याका बबीको अभिनय रहेको छ। चलचित्रमा बाल कलाकारको रूपमा पछिल्लो समय युट्युबमा चर्चामा रहेको अङ्कित सङ्ग्रौला र एन्जल राईको अभिनय रहेको छ। चलचित्रलाई जर्नी लभ स्टोरी भनिएको छ भने यसमा यात्राले ल्याउने परिस्थितिलाई देखाइनेछ। सम्राट शाक्यको कथा तथा निर्देशन रहेको चलचित्रलाई केशव भट्टराई र सुशील पोखरेलले संयुक्त रूपमा निर्माण गरेका हुन्। Kotki Kalika Devi Films Private Limited, Creative Films Production र हरिओम सिने मेकर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा केशव भट्टराईसँगै चिज कुमार श्रेष्ठ पनि प्रस्तुतकर्ता रहेका छन्। चलचित्रमा विक्रम पराजुली, मुक्ति तिमल्सिना र रामशरण घिमिरे सहनिर्माता रहेका छन्। चलचित्रमा निर्माता सुशील पोखरेल हुन् भने यसको कार्यकारी निर्माता सर्जुमान लिगल रहेका छन्। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, हिमाल केसीको द्वन्द्व, बनी शाहको सम्पादन, शम्भुजित बास्कोटासँगै प्रतीक पौडेल र गोविन्द वज्रको सङ्गीत रहेको छ।
दर्शकवृन्द, बुधबार नेपाली चलचित्रको मनोरञ्जन समाचारमा चलचित्र प्रेमगीत, प्रेमगीत 2, लिलीबिली र प्रदर्शनको तयारीमा रहेको चलचित्र लभ स्टेसनका स्टार नायक प्रदीप खड्का र प्रदर्शनकै तयारीमा रहेको चलचित्र क्याप्टेनका नायक अनमोल केसीको समाचारले चर्चा पाएको छ। त्यो हो प्रदीप खड्का निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डी 3 मा देखिँदै र अनमोल स्प्राइटको ब्रान्ड एम्बेसडरमा नियुक्त भएको समाचार। अब हेरौँ यसै विषयमा तयार पारिएको यो समाचार।
अभिनेता प्रदीप खड्का र कर्मा एउटै पर्दामा देखिने भएका छन्। उनीहरू चलचित्र कबड्डीको तेस्रो सिरिजमा सँगै देखिने भएका हुन्। हाल आउँदो चैत 22 देखि प्रदर्शनमा आउने चलचित्र लभ स्टेशनमा व्यस्त अभिनेता प्रदीपले कबड्डी कबड्डी कबड्डीमा अभिनयका लागि आफूले लिखित सम्झौता भने नगरेको बताएका छन्। स्क्रिप्टको काम भइरहेको चलचित्रमा प्रदीपले अभिनय गर्ने लगभग तय भइसकेको छ। उनले भनेका छन्, चलचित्रमा अभिनय गर्ने सम्भावना धेरै छ, तर मैले साइन गरिसकेको छैन। उनले यो चलचित्रमा काम गर्ने मनस्थिति भने बनाएको बताएका छन्। भन्छन्, चलचित्रमा कथाको काम भइरहेको छ र चलचित्र गर्ने सेड्युलमा पनि छ, तर साइन गरेको छैन। यो चलचित्रका लागि कर्मा भने फाइनल भइसकेका छन्। कर्मा आफैले पनि वैशाखदेखिको समय कबड्डीका लागि छुट्याएको बताउँदै आएका छन्। प्रदीपसँगै यसपटक सिरिजमा कर्मा पनि भित्रन लागेका हुन्। चलचित्रमा प्रदीप र कर्मासँगै कबड्डी सिरिजका दयाहाङ राई, बुद्धि तामाङ, विजय बराल र रिश्मा पनि फाइनल भइसकेका छन्। यसैगरी चलचित्र निर्माता मध्येका एक निश्चल बस्नेत पनि अघिल्लो दुई सिरिजमा देखा परिसकेका छन्। यदि उनी पनि यो सिरिजमा देखिए भने दर्शकले प्रदीप, निश्चल, कर्मा र दयाहाङलाई एउटै चलचित्रमा देख्न पाउनेछन्। चलचित्र रामबाबु गुरुङले निर्देशन गर्नेछन्। यो चलचित्रका लागि 2076 को भाद्र 13 गतेको डेट रिलिजका लागि बुक गरिएको छ। यो डेटमा चलचित्र रिलिज नभएको खण्डमा दशैंमा रिलिज गर्ने बताइएको छ।
प्रदर्शनको तयारीमा रहेको चलचित्र क्याप्टेनका नायक अनमोल केसी पेय पदार्थ स्प्राइटका ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। बहुराष्ट्रिय कम्पनी कोका कोलाको उत्पादन स्प्राइटले पहिलोपल्ट नेपालमा ब्रान्ड एम्बेसडर तोकेको हो। युवा युवतीमाझ लोकप्रिय केसीको नयाँ चलचित्र क्याप्टेन प्रदर्शनीको तयारीमा रहेको छ। कलाकार भुवन केसीका छोरा अनमोल नेपाली चलचित्र उद्योगमा सबैभन्दा बढी पारिश्रमिक लिने कलाकारको रूपमा चिनिन्छन्। ब्रान्ड एम्बेसडर भए बापत अनमोल केसीले के कति रकम पाए भन्ने बारे भने केही खुलाइएको छैन।
साताको पाँचौं दिन पनि अभिनेत्री वर्षा राउत र अभिनेता सञ्जोग कोइरालाको विवाहको समाचार। अभिनेत्री रेखा थापाले श्रम मन्त्री गोकर्ण विष्टलाई भेटेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार श्रमिक मैत्री बनाउन आग्रह गरेको र चलचित्र लभ स्टेसनको सार्वजनिक भएको गीत घाम जुन चाहिँदैनले नेपाली मिडियामा चर्चा पाउन सफल भएको छ। अब हेरौँ यिनै विषयमा तयार भएको एक रिपोर्ट।
अभिनेत्री वर्षा राउत र अभिनेता सञ्जोग कोइरालाले यो वर्षको प्रणय दिवसको अवसर पारेर आज विवाह गरेका छन्। उनीहरूले 7 वर्षदेखिको प्रेम सम्बन्धलाई प्रेम गर्नेहरूले विशेष रूपमा मनाउने दिनमा नै विवाहमा परिणत गरेका हुन्। राजधानीको एक पार्टी प्यालेसमा भएको विवाहमा दुईका आफन्तलाई मात्रै निमन्त्रणा गरिएको थियो। उनीहरूको इङ्गेजमेन्टमा पनि वर्षा र सञ्जोगका परिवारका केही सदस्य मात्रै सहभागी थिए। आफ्ना शुभचिन्तकलाई उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा इङ्गेजमेन्टका तस्बिर सार्वजनिक गरेर जानकारी गराएका थिए। 7 वर्ष अघि चलचित्र सरिलको अडिसनका लागि पुगेका वर्षा र सञ्जोगको पहिलो भेट त्यही भएको थियो। त्यही भेट नै सामाजिक सञ्जाल, अभिनय, मित्रता हुँदै प्रेममा परिणत भएको हो। लामो समयको प्रेमलाई सामाजिक सञ्जालमा विवाहको निमन्त्रणा कार्ड सार्वजनिक गर्दै केही दिन अघि मात्रै उनीहरूले वैवाहिक रूपमा परिणत गर्ने बाचा गरेका थिए। उनीहरूको आज विवाह सम्पन्न भएको छ।
तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला।
चलचित्र प्रेम गीत दुईका नायक प्रदीप खड्का र नायिका जोसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेशनको गीत सार्वजनिक भएको छ। गत वर्ष प्रदर्शनमा आएको सुपरहिट चलचित्र लिलिबिलीका सर्वाधिक रुचाइएका जोडी प्रदीप खड्का र जसिता गुरुङको लिड रोल रहेको चलचित्र लभ स्टेशनको पहिलो रोमान्टिक घाम जुन चाहिँदैन बोलको गीत प्रेम गर्नेहरूका लागि विशेष दिन प्रणय दिवसको अवसर पारेर निर्माण टिमले बुढा सुब्बाको युट्युब च्यानल मार्फत सार्वजनिक गरेको हो।
एउटै त होला।
निर्देशक उज्जवल घिमिरेको निर्देशन रहेको र चैत 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लभ स्टेशनको सार्वजनिक गीतको भिडियोलाई भियतनाममा छायाङ्कन गरिएको छ भने गीतमा प्रदीप र जसितामाथि फिचर गरिएको छ। साथै गायक सुगम पोखरेल र गायिका रेशमा पुन मगरको स्वर, दीपक शर्माको संगीत रहेको छ। सार्वजनिक गीतमा सांगीतिक प्रेम कथामा आधारित पारिवारिक चलचित्रमा प्रदीप र जसिताका अलावा रमेश बुढाथोकी, सरू विष्ट, रवि डंगोल, प्रकाश शाह, प्रिया रिजाल, रेसु भट्टराई, कालु राणा, विनोद कुमार पौडेल, दिनेश काफ्ले लगायतका कलाकारहरूको अभिनय रहेको छ। काफिया फिल्म्सको ब्यानरमा काफिया शाही क्रिसु र कबीर विक्रम शाहीले निर्माण गरेको चलचित्रमा आलोक शुक्लाको छायाङ्कन, सम्बुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको संगीत रहेको छ।
यो ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
दर्शकवृन्द, यो साताको अन्तिम दिन शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र बुलबुलले मिडियामा राम्रो स्थान पाउन सफल भएको छ। फरक प्रचार प्रसारको साथमा प्रदर्शनमा आएको यो चलचित्रलाई लिएर नेपाली सिने उद्योगले निकै आशा देखाएको छ।
फ्राइडे रिलिज अन्तर्गत यो चलचित्र आज रिलिज भएको हो। विनोद पौडेलले निर्देशन गरेको चलचित्रमा स्वस्तिमा खड्का र मुकुन्द भूषालले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। बुद्धि तामाङ, दीपक छेत्री, लक्ष्मी बर्देवा, एलिना कार्की, जोयस पाण्डे, उज्जवल अधिकारी लगायतका कलाकारले पनि यो चलचित्रमा अभिनय गरेका छन्। अविरल थापाले निर्माण गरेको बुलबुलमा टेम्पो चालक महिलाको जिन्दगीका उतार चढावलाई मुख्य विषय बनाइएको छ। आजै अर्को नेपाली चलचित्र जो पनि रिलिज भएको छ। महादेव त्रिपाठी यसका मुख्य कलाकार हुन्। जोकर भन्दा पनि बुलबुलका लागि विदेशी चलचित्र चुनौतीका रूपमा देखिएका छन्। हलिउड चलचित्र एलिटा र बलिउड चलचित्र गल्ली बोय बुलबुलका लागि चुनौती बनेर आएका छन्। यी दुवै चलचित्र प्रत्यक्ष चलचित्र हुन्। बुलबुलले क्यूएफएक्सको राजधानी र मोफसलका 9 स्टेशनमा 19 सोज पाएको छ। बाँकी सबै सोज एलिटा र गल्ली बोयले पाएका छन्।
हस्त, आजको लागि बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यति नै। अर्को साता यस्तै रमाइला रमाइला नेपाली चलचित्रको बजारमा घटेका मनोरञ्जन समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। हस्त, नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।